नमस्कार, कार्यक्रम जनपहलमा स्वागत छ। म टीका विष्ट। सुर्खेतको वीरेन्द्रनगर कर्णाली प्रदेशको राजधानी घोषणा भएसँगै बस्ती बढ्ने क्रम जारी छ। बाक्लो बस्ती, अव्यवस्थित घर निर्माण र पानीको स्रोतको अभावको कारण खानेपानीको समस्या बढिरहेको छ। खानेपानीको वितरण प्रणालीलाई कसरी व्यवस्थित गर्न सकिन्छ र भेरीको पानी लिफ्ट गरेर ल्याउने योजना कहाँ पुग्यो, आज हामी यही विषयमा छलफल गर्दैछौँ। आजको छलफलमा हामीसँग हुनुहुन्छ वीरेन्द्रनगर नगरपालिकाका प्रमुख देवकुमार सुवेदी,
नमस्कार।
सुर्खेत उपत्यका खानेपानी उपभोक्ता संस्थाका अध्यक्ष कुलमणि देवकोटा र मध्यपश्चिमाञ्चल क्षेत्रीय अस्पताल सुर्खेतमा कार्यरत नर्सिङ अधिकृत दिपा भट्टराई। यसैगरी आजको कार्यक्रममा वीरेन्द्रनगरका विभिन्न वडाबाट झन्डै 50 जनाको सहभागितामा सहभागीहरू हुनुहुन्छ। यहाँहरू सबैलाई म एकचोटि पुनः स्वागत गर्दछु। कार्यक्रमको सुरुमा हामी सहभागीको कुरा सुन्छौँ। खानेपानीको समस्याले गर्दा तपाईँहरूले भोग्नु परेका समस्याहरू के के हुन्? अगाडि चस्मा टाउकोमा लाउनु हुने सहभागी।
नमस्ते, म रिता चन्द, म वीरेन्द्रनगर 8 को उपभोक्ता। मेरो प्रश्न छ, जस्तो हामीले खानेपानीका यावत समस्याहरू छँदाछँदै पनि हामीले 2000 फर्म वितरण गरिएको छ, 2000 फर्म खुला गरिएको छ, तर हामीले चाहिँ फारम चाहिँ 7000 चाहिँ लिएका छौँ र उपलब्ध गराइएका फारममध्ये हामीले 2023 जनाले चाहिँ हामी 2023 जनाको चाहिँ फारम हामीले उपलब्ध भएका छन्। म यो क्वेसन के गर्न चाहन्छु भने, जस्तो 2000 हामीले फर्म लिने भनिएको 2023 हामीले उपलब्ध गराएका छौँ, तर 7000 फर्म किन लियो? हामीले एउटा फर्मको 16,000 रुपियाँ तिरेर हामीले फर्म लिइरहेका छौँ। के हामी यो 16,000 फारम जुन हामीले पैसा तिरेका छौँ, के कुनै ठाउँमा यसको यो ब्याजको प्रयोजन हुन्छ? हुन्छ भने यो कसलाई दिइन्छ? मेरो जिज्ञासा। धन्यवाद।
धन्यवाद। अर्को सहभागी पछाडि रातो टीका लगाउने आम।
माथिल्लो धारापानी भविसारा जिसियो मेरो नाम। यो पानीको भोगाइको कुरा मैले भन्दैछु। अहिले पानी 3 दिनदेखि 7 दिनसम्म पनि हामीले पानी नपाएर भोगाइ साह्रै कष्ट छ। तर जमाना कहाँको कहाँ पुग्यो भने हाम्रो डोको र गाग्री नाम्लो छुटेको छैन। हामीलाई यो 7-7 दिनको भोगाइमा पानीको स्रोत छैन भन्नु भने 7 दिनपछि आउँदा पनि पानी राम्ररी फुल आउँछ, कहिले 2 दिनको बिचमा आउँदा पनि पानी फुल आउन्न। यो सञ्चालनको कारो हो कि कारोबार हो कि अथवा के हो? मैले यसको उत्तर र अनि साथै पानीको सेवा माग्न मैले अनुरोध गरेँ। हस् त, नमस्ते।
हस् हस्, धन्यवाद।
मेरो नाम भूमिश्रा श्रेष्ठ, घर चाहिँ वीरेन्द्रनगर नगरपालिका वार्ड नम्बर 1, बाङ्गे सिमल टोल। यो जनकल्याण सहकारी चोकदेखि तलपट्टि मेरो घर पर्छ र माथि एउटा गेट बल राखिएको छ त्यहाँ। त्यो गेट बलमा चाहिँ चौकीदार आउनुहुन्छ, सब जम्मै समय 20 मिनट हेरेर हामीलाई तल्लो भेगमा छोड्नुहुन्छ भने आधा घन्टा हेरेर माथिल्लो भेगमा छोड्नुहुन्छ। अब भन्नुहोस्, 20 मिनटमा 5 मिनट हाम्रो उकालो धारा के अरे पानी चढ्नै लाग्छ, 5 मिनट हावा आउन लाग्छ, भनेपछि जम्मा बाँकी रह्यो 10 मिनट। 10 मिनटमा कान्छी औँला जत्रो मोटाइमा पानी आउँछ। अब 48 घन्टासम्ममा पिउने पानी, सरसफाइ यावत कुराहरूलाई कसरी व्यवस्थापन गर्न सकिन्छ उपभोक्ताहरूले, यसको जिज्ञासा, यसको समाधानको पाटो चाहिँ के छ राखिदिनको लागि अनुरोध गर्दछु।
हस् हस्, धन्यवाद। अब हामी प्रश्नको उत्तरतर्फ लाग्छौँ। खानेपानी संस्थाको अध्यक्षसँग सोध्नु भएको छ, कुलमणिजी यसको जवाफ दिइदिनु न।
सबैभन्दा पहिला रिताजीले चाहिँ प्रश्न गर्नुभएको छ। हामीले योभन्दा अगाडि खानेपानीको धारा मागको चाहिँ नि कार्यालयमा निकै ठुलो चाप भयो र हामीले प्राविधिक रूपले धारा दिन सक्ने गरेर विभिन्न स्किमहरूमा 2023वटा धारा दिन सक्ने प्राविधिक हाम्रो पूर्व अनुमानको आधारबाट, योजनाको आधारबाट हामीले सूचना प्रकाशित गऱ्यौँ। त्यति बेलामा चाहिँ हजारौँ मान्छेहरूको लाम लाग्यो र हजारौँ मान्छेको लाम लागिसकेपछि हामीले लाइन लागेका मान्छेहरूलाई फारम वितरण गर्ने कुरा गऱ्यौँ र चाहिँ त्यो फारम वितरण गर्दाखेरि झन्डै चाहिँ हामीले 7000 फारम वितरण गरेका छौँ। ती 7000 फारम वितरण गर्दाखेरि 2023 चाहिँ अनुदान रकम लिएर चाहिँ हामी धारा जडानको प्रक्रियाका लागि अगाडि बढाउन भनेर चाहिँ त्यो अनुदान रकम 16,000 लिएका हौँ। बाँकी हामीले चाहिँ त्यो 16,000 रुपियाँ चाहिँ के भन्दाखेरि त्यो पैसा लिएका छैनौँ। यो म अलिक क्लियर हुनको लागि चाहिँ म साथीहरूलाई आग्रह गर्न चाहन्छु। 2023 यो 2023वटा धाराको लागि चाहिँ हामीले 16,000 अनुदान लिएका छौँ। यो आयोजनाको लागत सहभागिताको रकम हो, यो कुनै व्यक्तिगत लाभ हानिको विषय चाहिँ बन्दैन।
यो कसैले चाहिँ के भने चाहिँ यसबाट चाहिँ ब्याज लिएर अथवा व्यक्तिगत मुनाफा गरेर चाहिँ के भने लिने विषय होइन। हामीले यो योजनालाई सञ्चालन गर्दाखेरि नगर विकास कोषसँग ऋण लिएका छौँ र त्यो ऋण लिने क्रममा हामीले अहिले नयाँ योजना निर्माण पनि गरिरहेछौँ। त्यसको चाहिँ 5% ब्याज दरमा हामी नगर विकास कोषलाई 12 वर्षमा यो चाहिँ ऋण हामीले चुक्ता गरिसक्नुपर्ने हुन्छ। यसरी हेर्दा नेपाल सरकारले अहिले बनिरहेको योजनाका लागि 70% ग्रान्ट र 30% चाहिँ उपभोक्ताको आफ्नो लागत सहभागितामा हामीले यो अहिले पनि आयोजनाको सुधार विस्तारका कामहरू गरेका हौँ। त्यसको दुरुपयोग हुने कुराबाट चाहिँ के भन्दाखेरि जनता ढुक्क भए हुन्छ। पक्कै पनि हिजो चाहिँ के भन्दाखेरि मैले तपाईँहरूसँग आउनुभन्दा अगाडि विगतमा हामीले यति बेला 48 घन्टा देखि 96 घन्टासम्मको पालो लगाएर पानी वितरण गरेका थियौँ। अहिले हामी 24 घन्टामा पानी वितरण गरिराखेका छौँ। त्यस कारणले म तपाईँलाई 7 दिनदेखि पानी आएको छैन भन्यो भने त्यहाँ केही प्राविधिक त्रुटि भएर बिग्रिएको होला। यद्यपि त्यसमा पनि कहीँ समस्याहरू छन्। मैले अघि एकजना धारापानी जनकल्याण सहकारी को चाहिँ क्षेत्रमा वास्तवमा तपाईँको चाहिँ त्यो पीडालाई सम्झेरै हामीले चाहिँ के भन्दाखेरि त्यहाँको समस्या समाधान गर्नको लागि त्यहाँ एउटा हामीसँग चाहिँ एउटा रिजर्भायर छ। त्यो रिजर्भायर अलिकति हाइटमा भएको हुनाले यतापट्टिको चाहिँ के भन्दा लेभलबाट चाहिँ त्यहाँ पानी प्रपर चाहिँ के भने पुर्याउन चाहिँ कठिन भयो, जसले गर्दा हामीले अलिकति तल त्यहाँभन्दा करिब झन्डै 1700-1800 मिटर चाहिँ तल अर्को 3 लाख लिटर क्षमताको रिजर्भायर बनाएका छौँ र एक हप्ताभित्र त्यो चाहिँ रिजर्भायरको चाहिँ त्यो ग्राउटिङको काम चाहिँ कन्ट्र्याक्टरले गरिसकेपछि एक हप्ताभित्र चाहिँ हामी चाहिँ त्यसलाई सञ्चालनमा ल्याउँछौँ। यो व्यवस्थापन चाहिँ हुन्छ र मलाई लाग्छ अहिले यो सुक्खा चाहिँ सिजनमा 96 घन्टाको लोड सेडिङ हुँदैन। हामीले यसको चाहिँ कुनै स्रोत व्यवस्थापन गरेर वैकल्पिक व्यवस्था गरेका छौँ। अब त्यसमा चाहिँ तपाईँहरू कति प्रकृतिले कति साथ दिन्छ हेरौँ, अब त्यो त हेर्न बाँकी नै छ।
हस्, म फेरि एकचोटि सहभागीको प्रश्नतर्फ लिन चाहन्छु। अगाडिको रोमा बस्ने सहभागी।
तलतिर पर पर पानी आएको आइ गर्छ होइन, हाम्रो टोलमा पानी आउँदैन। तर सानो अलिकति सानो पनि पानी एक गाग्री पनि भर्न मुस्किल हुन्छ। त्यहाँ हामीले प्राविधिकलाई भन्दाखेरि पानी छोड्ने उसलाई भन्दाखेरि तपाईँहरूले गएर अफिसमा भन्नुपर्छ, अनि यहाँ गेट बल नराखेसम्म आउँदैन तपाईँकोमा, अनि ओह्रालो छ, त्यस कारणले भन्नुभयो क्या हामीलाई। भन्दाखेरि हामी पोहोर 2-3 चोटि पनि गयौँ, त्यहाँ केही सुनाइ नै भएन आजसम्म। अनि त्यो समस्या छ हामीलाई। अनि र माथिल्लोपट्टि एउटा नयाँ बस्ती भन्ने टोल छ, त्यहाँ 25 देखि 30 घरसम्म छ होइन। त्यो टोलमा पानी कस्तो पानी दिइन्छ भन्दा ओभरफुल, जुन पानी त्यो सफा गर्ने राखेको हुन्छ त्यो नगरेरै त्यो पानी दिइन्छ कि। त्यो पानीमा कस्तो आउँछ भन्दाखेरि अनि पानी त आउँछ तर त्यो धमिलो के, पुरै धमिलो। अब बर्खा त झन् सधैँ धमिलो आउँछ त्योमा। अनि गडेउला, त्यो लेउहरू, पातहरू, अनि त्यो शङ्खी किरा त यति नै थुप्रिन्छ क्या भाँडामा भर्दाखेरि। त्यस्तो पानी खाइराख्नु भएको छ, त्यसको लागि समाधान के छ? अनि त्यही ओभरफुल पानी पनि गेट बल ठाउँ ठाउँमा राखिएको छ। कोही ठाउँमा 1 घन्टा दिइन्छ भने कोही ठाउँमा माथि र चपाई टोल भन्ने हुन्छ, त्यहाँ चाहिँ बिहान छोडेदेखि कति बजीसम्म त्यो ओभरफुल पानी आइरहेको छ, त्यो टोलमा कति टाइम दिइन्छ होइन? धन्यवाद।
हस्, धन्यवाद। र म अर्को सहभागीतर्फ जान चाहन्छु।
मेरो नाम जगत गिरी। हाम्रो तल्लो धारापानी टोल समूहमा समस्या के छ भने पाइप सानो भएको कारणले त्यहाँ पानी कसैको धारामा आउने कसैको धारामा नआउने हुन्छ। नआउनेलाई त समस्या भयो नि, त्यो समस्या कसरी समाधान गर्नुहुन्छ?
हस्, धन्यवाद। अर्को सहभागी अगाडि एकछिन, म त्यता फेरि आउनेछु। अगाडिपट्टि ढाका टोपी लाउने सहभागी।
सबैलाई नमस्कार। मेरो नाम रणबहादुर थापा मगर, बिनापा 3, तातापानी, सुन्दरनगर टोल संस्था पर्छ हाम्रो यो इट्टाभट्टा लाइनमा। त्यो हामीले यो धेरै वर्ष भइसक्यो हामीले त्यहाँ पानीको सङ्कट झेल्न लागेको। तर त्यहाँ पाइप हाम्रो सानो पाइप हुनको कारणले गर्दाखेरिमा जनघनत्व बढ्यो, हामीलाई पाइप थप गर्नु पऱ्यो भनेर हामीले अफिसमा कुरा राख्दाखेरिमा अफिसबाट आदेश आयो, निर्णय गरेर ल्याएर आउनुहोस्, स्किम अध्यक्षलाई दिनुहोस्, उहाँबाट प्रोसिजर चाल्नुहोस् भनेर आदेश भयो। त्यहाँबाट हामीले टोल विकासबाट हामीले निर्णय गरेर अनि हामीले 50 mm को पाइप थप गर्ने भनेर हामीले निर्णय गरेर हामीले स्किम अध्यक्षलाई पनि हामीले जिम्मा लगायौँ। त्यहाँबाट हामीले केही 1-2 महिनापछि फेरि मैले सोधेँ, उहाँले भन्नुभयो नै ठिकै छ अहिलेको लागि, अब यो स्तर उन्नतिको लागि हो कि अहिलेलाई काम चल्दैछ, त्यही गर्नुहोस्, अब पछि गरौँला भन्ने भएको छ अफिसबाट भन्ने यो आदेश दिनुभयो है। ठिक छ, अहिले त्यो पानी पाइप सानो छ तर पनि हामीलाई रेगुलर त्यो पानीमा पाइप त्यो पाइपमा पानी जान्छ भने त फेरि पनि हामीलाई हुन्थ्यो। तर हामीलाई त के असार साउन भदौ महिना पनि अहिले पनि हामी भाँडा बोकेर अन्त कुवामा र अन्त जानु परेको छ। हामीले रिपोर्ट गर्छौँ, ल यस्तो भयो पानी आएको छैन भनेर फोन गर्दाखेरि ल पानी खोल्ने त्यो कर्मचारी उसलाई फोन गर्नु भन्नुहुन्छ, उसलाई फोन गरेर उसलाई फोन गर्दा उसले भन्छ मैले खोलिदिएको छु भन्छ, तर त्यहाँ पानी जाँदैन।
हस्
पानी जानुपर्ने पानी त ओह्रालो मुख पानी त ओह्रालो जानुपर्ने नि, माथि नआए नि तल पुछारमा त पुग्नु पर्ने नि, तर जाँदै जाँदैन।
हस्, धन्यवाद। हस्, धन्यवाद।
यसको लागि समाधान के छ अलिकति यसको लागि दुवै पक्षलाई म प्रश्न राखेँ। हवस् त, नमस्कार।
हस्, एकजना सहभागीको लिन्छु अहिले।
यहाँ नगरपालिकाको मेयर देवकुमार सुवेदीज्यूलाई उहाँले सुरुमा अब के अरे चुनाव जित्ने बेलामा खानेपानी, स्वास्थ्य, बाटोघाटो सबैको सुविधा सम्पन्न गराएर वीरेन्द्रनगरलाई एकदमै सुन्दर सहर निर्माण गर्ने भन्ने जुन उहाँले भन्नुभएको थियो, त्यसमा अहिले गएर अब कतिपय वडाहरूमा बाटोघाटोको अवस्था पनि एकदमै जीर्ण अवस्था छ नगरपालिकाभित्र र जुन अहिले खाल्टाखुल्टी पुर्या जस्तो गर्नुभएको थियो त्यो फेरि उस्तै पहिलाकै अवस्थामा आइसकेको छ। त्यसलाई यहाँले कसरी दीर्घकालीन बनाउने भनेर सोच्नु भएको छ? र अर्को कुरा खानेपानीको उसमा चाहिँ के अरे बोरी खोलाको पानी ल्याएर सबैलाई पानी छ्याल ब्याल पुर्याइदिन्छु भन्नुभएको थियो, त्यो बोरी खोलाको पानी कतातिर हरायो? यसलाई प्रश्न पारिदिनु होला। हस् त, धन्यवाद।
हस्, धन्यवाद। देवकुमारजी,
सुर्खेत जिल्लामा वीरेन्द्रनगर नगरपालिकाले डाइरेक्ट खानेपानी आफूले सञ्चालन गरेको छैन, तर हाम्रो दायित्व यहाँ जुन रूपमा सञ्चालन भएको छ खानेपानीको आयोजना, खास गरी सुर्खेत उपत्यका खानेपानी आयोजना एउटा आयोजना छ भने यसका अलावा वडा नम्बर 14, 15 र 16 र 13 को केही भाग चाहिँ यो आयोजनाभन्दा बाहिरको क्षेत्रभित्र पर्दछ। भोलि कानुनत अथवा विधि निर्माण र संस्था निर्माणको प्रक्रियामा आउँदा हाम्रो मातहतमा चाहिँ संस्था सञ्चालनको प्रक्रिया आउन सक्ला, तर अहिलेसम्मको अवस्थामा सुर्खेत उपत्यका खानेपानी आयोजना जो स्थानीय स्तरको चाहिँ सहभागिता खास गरी सामुदायिक स्तरबाट सञ्चालन गरिएको छ, स्थानीय जनताको सहभागिता र चाहिँ नेपाल सरकार र नगर विकास कोषको यो त्रिपक्षीय सहयोग, अनुदान र ऋणको प्रक्रियामा चाहिँ सञ्चालन भएको आयोजना छ। यो आयोजनाको चाहिँ सञ्चालनको प्रक्रियामा नगरपालिका यसको ऋणको पाटोमा र केन्द्रीय सरकारसँग लबिङ र चाहिँ जमानत बस्ने प्रक्रियामा चाहिँ स्थानीय सरकार रहेको छ। हामी सुर्खेती जनता खास गरी वीरेन्द्रनगरवासी र का चाहिँ उपत्यकावासी दाजुभाइ दिदीबहिनीहरूलाई पानी व्यवस्थापन गर्नका निम्ति केही प्रक्रियागत र चाहिँ केही नीतिगत कुरा र केही चाहिँ आयोजनाको टेक्निकल्ली सुधार गर्न जरुरी छ भन्ने मलाई लाग्छ। यहाँहरूले उठाएको प्रश्न चाहिँ चुनावको बेला चाहिँ हरेक पार्टी र म स्वयं एउटा पार्टीको उम्मेदवार भइरहँदा पनि मेरो प्रमुख एजेन्डाभित्र खानेपानी आयोजना रहेको छ र आज पनि वीरेन्द्रनगर नगरपालिकाको प्रतिनिधिका हिसाबले सुर्खेती जनतालाई एउटा स्वस्थ र चाहिँ पानी चाहिँ उपलब्ध गराउनका निम्ति हाम्रो ठाउँबाट हामीले स्थानीय तहबाट पनि चाहिँ अहिले पहिलो प्रक्रियामा चाहिँ हामीले सानो रकम भए पनि सुरु गरेका छौँ र यसलाई आगामी दिनमा खास गरी भेरीको पानीलाई चाहिँ लिफ्टिङ गरेर वीरेन्द्रनगरवासीको चाहिँ प्यास मेटाउने कुरामा अब यहाँको चाहिँ उपभोक्ता संस्था, स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारको यो सहकार्यताबाट यो ठुलो आयोजनालाई चाहिँ सञ्चालन गर्नुपर्छ भन्ने लाग्छ र त्यो आधारबाट हाम्रो नगरसभाले त्यो आयोजनालाई चाहिँ अगाडि बढाउनका निम्ति आफ्नो ठाउँबाट चाहिँ पहल पनि गरिरहेको छ।
यहाँको जनताले स्वस्थ खानेपानी प्राप्त गर्न सक्नेछन् भन्ने कुरा उल्लेख छ, तर अहिले सहभागीहरूले भन्नुभयो कि गणौला सहितको धमिलो पानी, फोहोर पानी, लेउ सहितको हामीले खाइरहेका छौँ।
अब यसमा चाहिँ दुईवटा कुरा हेर्नुपर्छ जस्तो लाग्छ। उहाँले अब मैले चाहिँ प्रश्न राख्नु भएको होला चाहिँ गणौला पनि आउँदैन भन्दैन, किन हाम्रो पानीको सिस्टम होइन, पानीको सिस्टमबाट आउँदा चाहिँ हाम्रो डाइरेक्ट लाइन पनि कतिपय अवस्थामा छ, त्यो आएको छैन भन्न पनि सकिँदैन।
अनुगमनको पाटो तपाईँहरूको होइन?
तर अहिले चाहिँ बृहत झुब्रा खानेपानी आयोजनाले उपलब्ध गराएको पानी त्यो स्ट्यान्डर्ड चाहिँ खास गरी विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड अनुसार म पनि यसको चाहिँ हिजो निर्माणको प्रक्रियामा आउँदा चाहिँ एउटा स्किमको चाहिँ प्रतिनिधिका नाताले पनि म काम गरिरहेको थिएँ, अहिले जननिर्वाचित प्रतिनिधि भए पनि, र त्यो स्ट्यान्डर्डबाट आएको छ पानी। भलै चाहिँ यहाँहरूले चाहिँ भनेको जस्तै पानीको मात्रात्मक हिसाबले हामीले पुरा गर्न सकेका छैनौँ, कतिपय अवस्थामा लोड सेडिङ छ, साउनकै महिना पनि पानी नआएको अवस्था छ। हामीलाई अहिले चाहिँ आवश्यकता चाहिँ सुक्खा क्षेत्रमा आवश्यकता परेको करिब 180 लिटर पानी चाहिँ हामीलाई आवश्यकता पर्छ प्रति चाहिँ घन्टाको सायद चाहिँ दिनको हिसाबले होला, तर हामीसँग उपलब्ध भएको अहिलेको पानी सबै पानी चाहिँ 134 लिटर मात्रै छ। यो बाँकी ग्यापलाई पुरा गर्नका लागि निम्ति चाहिँ केही समय चाहिँ लोड सेडिङ गर्न पर्ने बाध्यता पनि छ। र बर्खाको हिसाबले हेर्दा हामीसँग भएको पुरानो चाहिँ पाइपलाइन छ, कतिपय अवस्थामा बस्ती विकाससँगै पाइपलाइन विस्तार हुन सकेको छैन। त्यो स्वाभाविक रूपमा जस्तो 3 नम्बरतिरको साथीहरूले भन्नुभएको छ, त्यो क्षेत्रसँग जसरी बस्ती विकास भएको छ पाइपलाइन विस्तार भएको छैन। चाहे कतिपय अवस्थामा सानो पाइपलाइन छ भने कतिपय ठाउँमा पाइपै विस्तार भएको छैन। नयाँ आयोजनाको हिसाबले पनि ल्याएर आउनु भएको छ। र हाम्रो एउटा चाहिँ प्रयत्न के हो भने स्थानीय सरकार र चाहिँ खानेपानी उपभोक्ता संस्था चाहिँ मिलेर आगामी दिनमा चाहिँ भेरीको पानीलाई लिफ्टिङ गरेर हामीले पानी ल्याउनुपर्छ र त्यसको प्राइमेरी रिपोर्ट पनि चाहिँ का विषयमा छलफल भएको छ भर्खरै। अब हामी अहिले करिब करिब हामी 1,50,000 जनसङ्ख्या चाहिँ वीरेन्द्रनगरको छ। तर अब सरकारले के क्यालकुलेसन गरिरहेछ भन्दा 2048को चाहिँ के अरे 68को जनगणनालाई क्यालकुलेसन गरेर चाहिँ पानीको चाहिँ मापदण्ड बनाइरहेछ। हिजो पनि हामी त्यही कुरामा चाहिँ हामी फल्टमा भएको, 20 वर्ष पुग्छ भनेको पानी हामी चाहिँ 5 वर्षमा चाहिँ हामी प्याकमा भइहाल्यौँ भने अब बन्ने प्रोजेक्ट पनि चाहिँ अलिकति डिटेल चाहिँ जनसङ्ख्याको प्रोजेक्सन, बढ्दो सहरीकरण, बढ्दो जनघनत्व, त्यसलाई ख्याल गरेर चाहिँ निर्माण गर्न प्रक्रिया छ। र मलाई अहिले चाहिँ हामीले
अब त स्थानीय सरकारको प्रमुख पनि स्वयं हुनुहुन्छ, यो पानी वितरण प्रणालीलाई व्यवस्थित गर्ने कुरा के खानेपानीको मात्रै दायित्व हो त?
होइन, अहिलेको हिसाबले दायित्वको हिसाबले वीर झुब्रा खानेपानीको आयोजनाको नै हो। हामी त्यसमा चाहिँ आवश्यकता पर्दा हामीले सहयोग गर्नुपर्ने कुरा हो र भर्खरै स्थानीय सरकारको चाहिँ कार्यक्रम अनुसार र चाहिँ संविधान त अब खानेपानीको चाहिँ वितरण प्रक्रिया, निर्माणको प्रक्रिया, संरक्षण, खानेपानीका मुहान संरक्षणको प्रक्रियामा चाहिँ स्थानीय सरकारको दायित्व आछ। यहाँले भनेको जस्तै अब रातारात चाहिँ स्थानीय जनप्रतिनिधि आयो र हामीले चाहिँ सबै प्रोजेक्ट हामीले लिन्छौँ भन्ने पनि होइन। र यो प्रोजेक्ट चाहिँ जो वीर झुब्रा खानेपानी आयोजना हामी सुर्खेतीहरू भाग्यमानी पनि छौँ, एउटा चाहिँ उत्साहित पनि छौँ। हामी हाम्रो लागतबाट एउटा ठुलो प्रोजेक्ट खास गरी यो हामीले सञ्चालन गर्न सकेका छौँ।
हस्
यसमा कुनै जनप्रतिनिधि, कुनै राजनीतिक पार्टी र कुनै चाहिँ संस्थाले मात्रै होइन, सिङ्गो सुर्खेतका चाहिँ जनप्रतिनिधि, स्थानीय उपभोक्ता र चाहिँ जनता नै को एउटा सहकारिता बनेको प्रोजेक्ट भए हुँदा यसलाई व्यवस्थित गर्नका निम्ति हामी सहकार्य गर्न जरुरी छ। र त्यसमा चाहिँ चाहे त्यो वीर झुब्रासँग होस्, चाहे केन्द्रीय खानेपानी विभाग या मन्त्रालयसँग होस्, त्यसमा हाम्रो चाहिँ सहकारिता बढेर जान्छ भन्ने कुरा राख्न चाहन्छु।
हस् हस्, धन्यवाद। हस्, धन्यवाद। दिपाजी, स्वास्थ्य र पिउने पानीको के सम्बन्ध छ?
धन्यवाद टिकाजी। यहाँ बसेर सुनिराख्दा मलाई यस्तो अनुभव भयो कि पानी र स्वास्थ्यको के सम्बन्ध छ भनेर त जनता त्यहाँसम्म पुगेकै छैनन्। जनतालाई त पानी नै पुगेको छैन, जस्तोसुकै पानी होस् त्यो पिउने पानी नै पुगिराखेको छैन। पानी र स्वास्थ्यको सम्बन्धको कुरा गर्दाखेरि पानी र स्वास्थ्य भनेको अपरिहार्य हो। एउटा मान्छे उठेदेखि सुत्ने बेलासम्म विभिन्न क्रियाकलाप गर्नलाई पानी चाहिन्छ भने जिउनको लागि नै पानी चाहिन्छ। तर त्यो जिउनको लागि नै पानी एकातिर पुगेको छैन भने अर्को चाहिँ स्वस्थ रहनको लागि स्वस्थ पिउने पानीको आवश्यकता छ। त्यो स्वस्थ पिउने पानी के हो र त्यो कसरी लिनुपर्छ भन्ने कुरामा अझै पनि यहाँ बसिराख्दाखेरि अझ यो सुर्खेतको अथवा चाहिँ यो प्रोभिन्स 6को हेडक्वार्टरकै जनताहरूमा पनि त्यहाँसम्म हामी नपुगिरहेको अवस्था मलाई लाग्यो। यो देख्दा म एकदमै दुखी छु। तर डाटाले के भन्छ त भन्दाखेरि 87% वाटर कभरेज छ हाम्रो देशमा, 87% चाहिँ पानी चाहिँ पुगेको छ भनेर डाटाले एकातिर देखाएको छ भने अर्कोतिर डाटाले के देखाएको छ त भन्दाखेरि यो टेस्ट गर्दाखेरि 80% पानीमा हामीले युज गरिरहेको 80% पानीमा इकोलाई भन्ने एउटा ब्याक्टेरिया हुन्छ, त्यो ब्याक्टेरिया चाहिँ पानीमा देखिराखेको छ। त्यसले चाहिँ डाइरेक्ट अब सबैलाई थाहा छ वाटर बोर्न डिजिज भनेर भन्छौँ हामी। त्यो चाहिँ के हुन्छ त भन्दा एउटा चाहिँ सूक्ष्म कीटाणुहरूको कारणले गर्दा हुन्छ भने अर्कोतिर विशेष गरेर तराईहरूमा केमिकलको कारणले गर्दाखेरि पनि हामी सफर भइरहेका छौँ पानीमा बढी केमिकलको कारणले गर्दा। सूक्ष्म जीवाणुहरू जस्तै डायरिया हामीलाई थाहा छ, यही प्रोभिन्सको जाजरकोटमा चाहिँ 2009मा डायरियाकै कारणले गर्दा 300 मान्छेहरूले चाहिँ मृत्युको मुखमा पुगे भने अरू यो अन्डर 5 इयर चिल्ड्रेनको डाटा हेर्ने हो भने वर्षेनी 10,500 बच्चाहरू चाहिँ डायरियाको कारणले गर्दा मर्छन् भने अरू झाडापखाला, आउँ, त्यस्तै गरेर टाइफाइड भन्छौँ हामी, मलाई टाइफाइड भयो, त्यो पनि एउटा वाटर बोर्न डिजिज हो, पानी शुद्धिकरण नभएको कारणले गर्दा लाग्ने रोग हो। तर हामी त्यतातिर अझै पनि ध्यान दिइरहेका छैनौँ। त्यस्तै गरेर यो हेपाटाइटिस ए भन्छ, हेपाटाइटिस ई भन्छ, इभन पोलियो शुद्ध पनि पानी शुद्धिकरण नभएको कारणले गर्दा त फिकलको कारणले गर्दाखेरि चाहिँ लाग्ने रोगहरू हुन्। त्यही भएर चाहिँ पानी स्वस्थ पानी हुन एकदमै, एक त पानी पुग्नु नै आवश्यकता छ भने स्वस्थ पानी हुनु अति नै आवश्यक छ। पानी र स्वास्थ्यको एकदमै अपरिहार्य सम्बन्ध छ, त्यसलाई चाहिँ एकदमै सँगसँगै स्वस्थ पानीलाई सँगसँगै लग्नुपर्छ जस्तो मलाई लाग्छ।
कुलमनजी, तपाईँले स्वच्छ पिउने पानी वितरण गर्नुभएको छ त?
म चाहिँ तपाईँहरूलाई एउटा कुरा के विश्वस्त चाहिँ विश्वास दिलाउन चाहन्छु भने हामीसँग पानी वितरण प्रणालीका लागि, पानीको शुद्धिकरणका लागि हामीसँग जुन संरचनाहरू छन् त्यो संरचनाबाट चाहिँ कुनै गणेउला जान्न, त्यो संरचनाबाट तपाईँको धारामा चाहिँ के भन्दाखेरि त्यो शङ्खे किरा झर्दैन। यो म चाहिँ तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। या चाहिँ तपाईँहरूले तपाईँको मिटरको पछाडिपट्टिको चाहिँ जुन जाली हुन्छ त्यहाँबाट न गणेउला छिर्छ न शङ्खे किरा छिर्छ। तपाईँहरू भावना किन चाहिँ कुनै पनि एउटा यस्तो धारा छैन जसमा हाम्रो मिटर नलगाएको होस्। एकछिन, अब यस्तो प्रकारको कुराहरू छ। तपाईँको बाहिरबाट चाहिँ के भन्दाखेरि तपाईँको भाँडामा चाहिँ आउन सक्ने कुरा, वातावरणबाट चाहिँ नि त्यहाँ हुन सक्ने कुरा, बिचमा लाइनहरू टुटफुट भएका कारणले गर्दाखेरि हुन सक्ने कुरा, मिटर निकालेर बाहिर चाहिँ के भने राखेर चाहिँ प्रयोग हुँदाखेरिको अवस्थामा प्रयोग हुन सक्ने कुराहरू, यो कुराहरू हुन सक्छ। त्यो भयो भने तुरुन्त चाहिँ त्यसलाई चाहिँ के भने हामीलाई कार्यालयमा चाहिँ तपाईँहरूले रेस्पोन्स गर्नुभयो भने त्यसको निवारणको लागि हामी तत्काल काम गर्छौँ। प्लिज यो चाहिँ कहीँ कतै कसैलाई भन्नको लागि गरिने कुरा होइन, यो आफ्नो स्वास्थ्यका लागि गरिने कुरा हो। व्यक्तिगत सावधानी अपनाउने कुरा पनि तपाईँहरूको कुरा हो र संरचनागत रूपले, संस्थागत रूपले हामीले पानीको शुद्धताका लागि अपनाएका जुन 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 कार्यविधिहरू छन्, जुन संरचनाहरूबाट हामीले पानी वितरण गरिरहेछौँ, त्यो वास्तवमा चाहिँ के भने सोझै धाराबाट पानी पिउन सक्ने गरेर पानी चाहिँ भने हाम्रो पानीमा इकोली छैन, सुन्ना। हामी क्लोरिन नगरिकन पानी वितरण गरेकै छैनौँ। प्रत्येक दिन 0.1% क्लोरिन अवशेष छ, हाम्रो पानी धमिलो छैन। तर एउटा कुरा म के स्वीकार गर्न चाहन्छु भने बर्सातको समयमा म्यानुअली मान्छेले काम गरिरहँदा राति यदि अकस्मात बाढी आयो भनेदेखि हाम्रो प्लान्टमा बाढी पसेर कहिलेकाहीँ ओभरफ्लो हुँदाखेरि कहिलेकाहीँ हामीले ओभरफ्लोको पाइपलाइनहरू चाहिँ के भन्दाखेरि हाम्रो डाइरेक्ट लाइनमा कनेक्सन भएको बेलामा पानीको चाहिँ के भन्दाखेरि धमिलो पानी चाहिँ धारामा आउन सक्छ। त्यति बेला हामीले सबैलाई सार्वजनिक रूपमा सूचना गरेका छौँ कि हामीले सबै प्रकारको प्रक्रिया र चाहिँ के भने यो सावधानी अपनाएर पानी वितरणको व्यवस्था मिलाएका छौँ। तर त्यति गर्दा गर्दै पनि यी विभिन्न कारणले गर्दाखेरि पानी प्रदूषित हुनसक्छ र जनताको स्वास्थ्यमा चाहिँ तलमाथि हुनसक्छ। व्यक्तिगत रूपमा पनि तपाईँहरूले सावधानी अपनाउनुहोस् भनेर हामीले चाहिँ के भन्दाखेरि उपभोक्ताहरूलाई चाहिँ के भने सजेस्ट गरेर चाहिँ के भन्दाखेरि सुझावहरू दिइरहेको छौँ।
हस् हस्, धन्यवाद धन्यवाद। अब फेरि म सहभागीको प्रश्न लिनतर्फ जान्छु। पछाडि निलो ज्याकेट लाउने सहभागी।
नमस्कार, म प्रकाश साई, वीरनगर 3, सुन्दरनगर टोल हो मेरो। झुब्राको पानी कस्तो हुन्छ राम जाने, अहिलेसम्म देख्न पाइएको छैन, एक वर्ष भइसक्यो जडान गरेको। अर्को कुरा, पुराना धारामा पानी आएको छैन, नयाँ धाराहरू जडान के अरे खोलिएको छ, फार्महरू खोलिएको छ, किन? अनि 3 नम्बरमा पानी आउँदैन, 4 नम्बरमा आउँछ, 2 नम्बरको एउटा भागमा आउँछ, 2 नम्बरको अर्को भागमा आउँदैन, 7 नम्बरमा आउँछ, अर्को ठाउँमा आउँदैन। यो किन भइराखेको छ यस्तो? यसको यो हुनुको कारण के हो? र व्यापक समस्या छ पानीमा। र हाम्रो नगर प्रमुख ज्यू यहाँ हुनुहुन्छ, उहाँले साँचीको मात्रै कुरा गर्नुभएको छ। सिंहदरबारको अधिकार गाउँमा आयो भनिएको छ, अनि स्थानीय सरकारसँग सम्पूर्ण अधिकार आयो भनिएको छ। खानेपानी जस्तो संवेदनशील कुरामा तपाईँले साँची मात्रै बसेर हुन्छ? यसरी खानेपानीको लागि हामी यति आकर्षित भइरहेका छौँ, हामीले खानेपानी पाइरहेका छैनौँ। अनि तपाईँले अबका कति समयमा, अबको आउने समयमा यो खानेपानीलाई सहज त वितरणका लागि तपाईँका नागरिकलाई, तपाईँका जनतालाई खानेपानी सहजीकरणका लागि तपाईँले के गर्न सक्नुहुन्छ? अनुगमन, नियमन र तपाईँ यो उपत्यका खानेपानी वितरणलाई नगरपालिकाको मातहतमा ल्याउनको लागि तपाईँले पहल गर्न सक्नुहुन्छ कि नै? यसमा तपाईँको भूमिका के हुन्छ? धन्यवाद। यति हो मेरो प्रश्न।
हस् हस्, धन्यवाद। अब अर्को सहभागी यतापट्टि सबैभन्दा अगाडि बस्नुभएको सहभागीतिर जान्छु म।
हजुर, मेरो नाम नैना भण्डारी, 3 नम्बर पतिनी मेरो घर।
हजुर,
हाम्रो गाउँमा हामीले पानी जोडेर पनि के गर्ने, पानी धारामा दिँदैन, पैसा मात्रै तिरिरहेछौँ, हर्जना लगिरहेछ।
ए
त्यही भनेर हामी ट्याङ्की बनाएको छौँ हाम्रो गाउँमा। त्यो पानीलाई हामी झैझगडा भयो भने कसैसँग केही भयो, पैसा मैले त धारा त भरेको छु, मैले जोडेको छैन।
त्यसो भए धारा जोड्नु भएको छैन?
पानी आउँदैन त पैसा किन तिरिरहने, हर्जना किन तिरिरहने? त्यस कारणले मैले जोडेको छैन। हाम्रो ट्याङ्की, हाम्रो खानेपानी पानी छ हामीलाई, त्यो पानीलाई कसरी हुन्छ मर्मत गरिदिनु हुन्छ हाम्रो मेयरले, सरले र हाम्रो पानीको सरले त्यो ट्याङ्की कसरी हुन्छ बनाइदिनु पर्यो। अरू ठुलो ट्याङ्की बन्यो भने हाम्रो गाउँ छिमेकीलाई सजिलो हुन्छ। ल म यति यही कुरा छ।
हस् हस्, धन्यवाद। म अर्को सहभागीतिर जान्छु, ढाका टोपी लाउने सहभागी।
मेरो नाम कविराम सुनाखरी मगर, बिनपा 10 शान्तिनगर। भेरीको नदीबाट लिफ्ट सिँचाइ योजनाद्वारा आउने भन्ने कुरो हल्ला हो या के हो? यसको चाहिँ सुरु कहिलेदेखि हुन्छ र अनि यहाँ सुर्खेतका उपत्यका जनताले अनि यो भेरी नदीको लिफ्ट सिँचाइद्वारा खानेपानी आएर कहिले चाहिँ पाउँछन् भन्ने मेरो जिज्ञासा यो।
हस्, धन्यवाद। अब एकजना अर्को सहभागी पछाडि यहाँ रातो सल ओढ्ने सहभागीतिर जान्छु म।
मेरो नाम सङ्गीता मल्ल, वीरनगर 3, सरस्वती टोल। हामीलाई पनि पानीको समस्या एकदमै छ। खानेपानी अफिसमा आउँदाखेरिमा मेन लाइन चाहियो सर भनेर सोद्धाखेरिमा प्राविधिक फान्डमा जानुहोस् भन्नुभयो। त्यहाँ जाँदाखेरिमा प्राविधिक फाँटको सरले कुन पार्टीको मान्छेलाई भोट दिनुभएको थियो भन्नुभयो। त्यति भन्दाखेरि म फर्केर गएँ। साह्रै समस्या छ पानीको हामीलाई। धन्यवाद।
हस्, धन्यवाद। अब म एकछिनपछि आउँछु सहभागीतर्फ, म सहभागीको जिज्ञासाको उत्तर दिनेतर्फ लाग्छु। कुलमणिजी, के पानी माग्न आउँदाखेरि तपाईँका प्राविधिकले कुन पार्टीलाई भोट हाल्नुभयो त्यहीँ जानुहोस् भनेर भन्नुभयो अरे, के यस्तो संस्थामा हुन्छ?
अब यो म यहाँ तपाईँहरूबाटै सुन्दैछु होइन कि कुन पार्टीलाई भोट हाल्यो भनेर पानी दिने खालको चाहिँ हाम्रो चाहिँ संस्थागत संरचना केही पनि छैन। यदि तपाईँलाई कसैले भनेको छ भने त्यो तपाईँलाई कसले भन्यो मलाई भनिदिनु भयो भने त्यसको बारेमा यो विषयलाई म गम्भीरतापूर्वक चाहिँ तपाईँलाई यो नभन्ने कुरा हो। यो कसैले भनेको छ भने त्यो गलत हो र चाहिँ त्यो भन्ने कुरा पनि हुँदैन र त्यो चाहिँ सामाजिक सरोकारको विषय हो, संस्थागत कुरा हो। यो अत्यावश्यक सेवाभित्र चाहिँ के भन्दाखेरि चाहिँ सेवा प्रवाह गर्न रहेर राजनीतिक आस्थाका हिसाब किताबले को मान्छे कहाँ छ भन्ने कुराको आधारबाट यो सेवा प्रवाह हुँदैन। यो सबैका लागि सधैँका लागि खानेपानी र सरसफाइको विषय हो। यहाँहरूले असन्तुष्टि जुन व्यक्त गर्नुभएको छ भएर पनि एक वर्षदेखि खानेपानीको धारामा पानी आएन, प्लिज एक वर्षदेखि पानी धारामा आएन भने कार्यालयमा चाहिँ तपाईँले कम्प्लेन्ट गर्नुभएको छ कि छैन? म तपाईँलाई एउटा यदि गर्नुभएको छ होइन नै, यसमा एक वर्षदेखि तपाईँको पानी ठिक छ, यो अहिले सुक्खा खडेरीको समयमा पानीको प्राकृतिक रूपले चाहिँ के भने स्रोतमा कमी आएको कारणले गर्दाखेरि वितरण प्रणाली प्रभावित भएको छ।
कम्प्लेन गरे पनि उहाँहरूले गुनासो गरे पनि त्यो सुनवाई भएन भन्ने कुरा गर्नुभएको छ उहाँहरू।
यस्तै बेलामा चाहिँ के भने यहाँहरूले पनि त्यो समस्यालाई बुझ्न सक्नुहुन्छ। हामीले चाहिँ लापरवाही गरेर अथवा सुनवाई त्यसको सुनवाई भएको छैन भने सुनवाई गर्नका लागि चाहिँ हामीले हाम्रो संरचना पनि छ, संस्थागत रूपमा समिति छ, त्यहाँ कार्यालयमा दैनिक दिनानुदिन काम गर्नका लागि कर्मचारीहरूको तर्फबाट लापरवाही भयो अथवा समितिसँग पुगेर पनि चाहिँ त्यो कुराको सुनवाई हुन सकेको छैन भने त्यसलाई चाहिँ के भन्दाखेरि अब मलाई त अहिले चाहिँ तपाईँले एक वर्षदेखि पानी आएको छैन भनेर भन्नुभयो। यो के के ठाउँहरूको कुरा चाहिँ मा चाहिँ मैले चाहिँ त्यो कुरालाई स्वीकार गरेको छु है। के कुरा स्वीकार गरेको छु भने रत्न राजमार्गको फोर लेन सडक निर्माणको क्रममा हाम्रो चाहिँ राजमार्गभन्दा तल्तिरपट्टिका कतिपय चाहिँ क्षेत्रहरूमा एक वर्षदेखि पानी आएको छैन। तर त्यो 100% सबै ठाउँमा चाहिँ त्यो समस्या हो म भन्दिनँ, तर त्यो पाइपलाइन हामीले पुनर्स्थापना गर्न सकेका पनि छैनौँ र त्यो अहिले भइरहेको पाइपलाइनबाट पानी जान पनि सकेका छैन। त्यसले चाहिँ केही क्षेत्रमा चाहिँ समस्या सिर्जना गरेको छ। र अहिले हामीले यो आर्थिक वर्षभित्रमा सुब्बाकुनादेखि बाङ्गे सिमलसम्म दुईटै पाइपलाइनहरू हाल्ने गरेर निर्माणको लागि 2 करोड 27 लाख रुपियाँ अर्थ मन्त्रालयबाट बजेट स्वीकृत गरेर अहिले चाहिँ त्यसको निर्माण व्यवसाय ठेक्कापट्टाको काम भइसकेको छ र असार मसान्तभित्रमा रत्न राजमार्गको दुवैतिर हामीले पाइपलाइन बिछ्याउने काम गर्छौँ। अब यो वर्षको चाहिँ के बजेट विनियोजन गर्दाखेरि नगरपालिकासँग हाम्रो अनुरोध पनि के छ भने अब कतिपय ठाउँहरूमा लाइन विस्तारका कुराहरू छन्, कतिपय चाहिँ सञ्चालन व्यवस्थापनमा देखिएका त्रुटि कमजोरीहरूलाई त्यसलाई चाहिँ प्रभावकारी बनाउने र व्यवस्थित गरेर लिएर जाने कुरामा चाहिँ के भने उपभोक्ता समिति तयार छ। प्राकृतिक रूपमा भएको स्रोतलाई व्यवस्थापन गर्ने र व्यवस्थापकीय प्राविधिक रूपमा भएका त्रुटि कमजोरीहरूलाई पनि त्यसलाई चाहिँ के भने सर्च्याएर चाहिँ अगाडि बढ्ने र समन्वयात्मक ढङ्गले चाहिँ के भने स्थानीय चाहिँ तहमा हामीले काम गर्ने कुरा अन्ततः चाहिँ जनतालाई खानेपानीको सेवा प्रवाह गर्ने हाम्रो चाहिँ उद्देश्य हो र त्यो उद्देश्य पुरा गर्नका लागि हामी समन्वयात्मक ढङ्गले अगाडि बढ्नुपर्छ र त्यसका लागि हामी काम पनि गरिरहेछौँ भनेर भन्ने कुरा म राख्न चाहन्छु।
हस् हस्, धन्यवाद धन्यवाद। देवकुमार सुवेदीजी, पानी हामीले खान पाउनुपर्छ भन्ने सवालमा यो त उपभोक्ता संस्थाको काम हो भनेर पन्छिन खोज्नुभयो नि तपाईँ।
वास्तवमा उपभोक्ता समितिभन्दा बाहिर पन्छिएको भन्ने यहाँलाई लाग्यो होला, पन्छिया छैनौँ। तर अर्को कुरा के हो भने एउटा कुनै पनि संस्था सञ्चालनको प्रक्रिया एउटा विधि प्रक्रिया र सिस्टमबाट जान्छ, हजुरहरू सबैलाई पनि थाहा छ। र खास गरी प्रकाशजीले भनेको कुरासँग म दुई तिनवटा कुरासँग सहमति जनाउँछु। किनभने स्थानीय सरकार खाने जनताको खानेपानी आयोजना प्रक्रिया र खानेपानीलाई व्यवस्थित गर्ने उसको दायित्वभित्र पर्छ। तर अब दायित्वभित्र पर्छ भन्दैमा मैले अहिले सबै चिज गर्न मिल्छ या मिल्दैन, त्यसको पनि एउटा प्रक्रिया छ। तर हामी हाम्रो ठाउँबाट के कुरा गरिरहेका छौँ भने आज सुर्खेत उपत्यका खानेपानी आयोजना हिजो पनि हामी स्थानीय स्तरबाटै मिलेर गरेको कुरा हो र यहाँहरूसँग हाम्रो प्रतिबद्धता के हो भने अब चाहिँ जनतालाई खानेपानी गर्दा दुई तिनवटा कुराले जाने, एउटा वैकल्पिक ठुलो स्रोतको चाहिँ परिकल्पना गर्ने, जो हामीले भेरीको पानीको लिफ्टिङको कुरा गरेका छौँ, जस्तो हाम्रो चाहिँ कविराम सरले चाहिँ प्रश्न गर्नुभएको थियो र त्यसलाई चाहिँ अहिले चाहिँ प्राविधिक रिपोर्ट चाहिँ अध्ययन भइरहेको छ र विभागमा चाहिँ त्यसको चाहिँ डिटेल रिपोर्ट चाहिँ दिने अन्तिम चरणमा छ। मलाई लाग्छ यो र असार अगाडि हामी टेन्डरमा जान सक्छौँ कि भन्ने हामीलाई लागेको छ। ठुलो प्रोजेक्ट चाहिँ रहेको छ। यो स्थानीय उपभोक्ता प्रदेश सरकार अथवा स्थानीय सरकारले बनाउन सक्दैन, केन्द्रीय सरकारको चाहिँ मेन ग्रान्ट र स्थानीय को सानो सहभागिताबाट बन्ने अथवा चाहिँ यसलाई के भन्छ लागत, स्थानीय लागत सहभागिताबाट जान पर्ने र त्यो एउटा प्रक्रियामा चाहिँ गएको कुरा चाहिँ म राख्न चाहेँ।
र खास गरी अनुगमनको पाटोमा हामीले चाहिँ वृहत झुप्रासँग मिलेर गएका छौँ। कतिपय त्यसका पनि प्राविधिक पक्षहरू र चाहिँ हिजो सञ्चालनका प्रक्रियाका आधारबाट केही कमजोरी भएका होलान्, तर हामी त्योबाट हामी बाहिर चाहिँ छैनौँ। यहाँहरूलाई भन्नु भएको लागेको होला, अब मेयर अथवा चाहिँ कुलमणिजी र हामीलाई हेर्ने प्रक्रिया यो दायित्व सिङ्गो नगरपालिकाको। र जसो चाहिँ पतेनीको चाहिँ कुरा गर्नुभएको छ, मैले अहिले वडाबाट पनि उहाँको मुहान संरक्षणका निम्ति मलाई लाग्छ पैसा छुट्याएको छ, त्यसलाई मिलाएर काम गर्नु होला र अलिकति पुगेन भने हामी थप्नका लागि पनि तयार छौँ। र हामी सबैको दायित्व स्थानीय स्रोतहरू मुहानहरूलाई संरक्षण गरेर जान पर्ने एउटा कुरा छ भने वैकल्पिक स्रोतलाई ल्याउनका लागि सबैले सहकारिता गर्न जरुरी छ। त्यो आधारबाट हामी हाम्रो ठाउँबाट मलाई लाग्छ प्रकाशजीले कहिलेसम्म तपाईँहरू लाग्नुहुन्छ, मलाई आशा छ कम्तीमा हामी 2075 सालमा वीरेन्द्रनगरमा नयाँ खानेपानी ठुलो प्रोजेक्ट चाहिँ सुरु गर्छौँ भन्ने मलाई चाहिँ मेरो ठाउँबाट विश्वास लागेको छ। त्यसमा चाहिँ प्रदेश त्यो खास गरी भेरीको लिफ्टिङको पानीको कुरा हो, लिफ्टिङको कुरा हो भने पहाडका 3टा वडालाई चाहिँ वैकल्पिक पानीको स्रोतको चाहिँ चाहे त्यो अन्य लिफ्टिङको कुरा होस् या स्थानीय मुहान संरक्षणको कुरा होस्, 15, 16, 14को कुरा चाहिँ त्यहाँका स्थानीय मुहान संरक्षण र चाहिँ नयाँ चाहिँ स्किमहरू सञ्चालन गर्न पर्ने कुरा पनि छ।
के हो त्यो प्रोजेक्ट भनेको? भेरीको पानी लिफ्टिङको?
त्यसलाई पनि हामीले चाहिँ यो चाहिँ फन्ड बोर्ड मार्फत चाहिँ केही चाहिँ 14 नम्बरको, 13 नम्बरको, 16 नम्बरको चाहिँ योजनाहरूलाई हामीले सिफारिस गरेर पठाएका छौँ र आगामी वर्षदेखि ती कामहरू चाहिँ योजनाहरू अगाडि बढ्छन्। र अहिले चाहिँ हामी खास गरी उपत्यकाको खानेपानी चाहिँ जुन स्रोत छ त्यो पानीलाई कसरी चाहिँ व्यवस्थित गर्नुपर्ने भन्ने कुरालाई चाहिँ पानी म्यानेजमेन्टकै कुरा हो र वितरण प्रक्रियालाई चाहिँ चुस्त दुरुस्त बनाउनका लागि हाम्रो ठाउँबाट चाहिँ हामी सहयोग गर्न तयार छौँ। खास गरी उहाँले भन्नुभएको छ यो वर्षको बजेटमा यो यहाँको पाइपलाइन विस्तार खास गरी 3 नम्बर, 2 नम्बर, 1 नम्बर र 7 नम्बरका केही क्षेत्रहरू वडा अध्यक्षले पनि चाहिँ उहाँले नयाँ बस्तीकै कुरा गर्नुभएको छ। त्यो प्रक्रिया अहिले हाम्रो नगर कार्यपालिका पनि छलफलको एजेन्डा भइरहेको छ र उपत्यका खानेपानी आयोजना र वीरेन्द्रनगर नगरपालिका सहकार्य गरेर अगाडि बढ्छ र स्रोत हाम्रो क्षमताले भ्याएसम्म अब अरबौँको प्रोजेक्ट छ, नगरपालिकाको बजेट करोडमा छ होइन, त्यो आधारबाट त हामीले चाहिँ पुरै लगानी गर्न सक्छौँ भन्न सक्दैनौँ, तर आफ्नो स्रोत अनुसार हामी लगानी गर्न र चाहिँ सहकार्य गर्न अगाडि तयार छौँ।
हस्, धन्यवाद। सहभागीको प्रश्न लिन चाहन्छु।
नमस्ते, मेरो नाम लक्ष्मी थापा, बिनपा 3 पतेनी लाइन। बर्खामा हामीले पानी देख्छौँ है धमिलो, त्यसपछि अरू बेला हामीले पानी देख्न पाएका छैनौँ, खालि हावाको मात्रै महसुल तिरेका छौँ। अनि त्यसपछि अब पैसा हुनेवालाहरूले त बोरिङको पानी किनेर खालान्, हाम्रो अब कुवामा पनि पानी आउँदैन। अनि खानेपानीले पनि अब पानी नदिएपछि हामीले कहाँ खाने भन्ने मेरो प्रश्न छ।
हस्, धन्यवाद।
मेरो नाम गीता महतरा, शिवपुर टोल, वीरनगर 9 नगरपालिका 9, लाटीकोइली। शिवपुर टोलको धारा चाहिँ घरभन्दा 30 मिटर टाढा राखिएको छ। टाढा राख्दा पनि पानीको समस्या त्यही हो। अहिलेसम्म पानी 30 मिटर तल राखे पनि, टाढा धारा राखे पनि, मिटरबाट नजिक राखे पनि पानी चाहिँ आएको छैन। यसको समस्या अहिलेसम्म भएको पनि छैन। 5 वर्ष भयो बाटोनिर लिएर धारा राखेको, अहिलेसम्म पानी आएको छैन र यो समस्या कहिले पुरा हुन्छ?
हस्, धन्यवाद।
मेरो नाम भक्तबहादुर थापा, बिनपा 9 शिवनगर टोलबाट आएको छु। हामी बरु पाइपलाइन खन्न लाग्छौँ, मान्छे जुटाउँछौँ, तपाईँहरू यो पाइपलाइनलाई सहज गराइदिनुहोस् र हामीलाई खानेपानी मात्रै 2-3 गाग्री, 2 गाग्री पानी 2 दिनको आएपछि हामीले पुग्छ भन्ने कुराहरू राख्दा पनि अहिलेसम्म त्यो समस्या जिउको त्युँ त्यसै नै छ। अब 2 वर्ष भयो धाराभित्र त पानी चढ्दैन, कोही जनताहरूले काटेर काहीँ अलिअलि चुहावट भएर 1-2 गेलिन थाप्छन् समस्या।
हस् हस्, धन्यवाद। कुलमनजी, सबै प्रश्न तपाईँतिर केन्द्रित छन्।
एकदमै यहाँहरूले जेन्युन कुरा उठाउनु भएको छ र पाइपलाइन, मैले फेरि पाइपलाइनको पुनर्स्थापनाको सन्दर्भमा चाहिँ त्यो गेट बलको कारणले निक्लिएको समस्या चाहिँ समाधान भयो भन्ने मैले बुझेको थिएँ र त्यसलाई मैले तुरुन्त चाहिँ त्यसलाई कार्यान्वयन गर्नको लागि कार्यालयलाई मैले निर्देशन पनि दिएको र त्यही अनुसारले काम पनि भएको भन्ने रिपोर्टिङ मलाई छ। तर तपाईँहरू त्यसपछि फर्दर कम्प्लेन नआएको कारणले गर्दाखेरि समस्या समाधान भयो होला भन्ने अर्थमा मैले त्यसलाई बुझिरहेको थिएँ। उहाँसँग मेरो प्रत्यक्ष टेलिफोनमा पनि उहाँले मलाई कुरा पनि गरिराख्नु भएको थियो यो विषयमा। र अर्को कुरा प्रकाशजीले चाहिँ एउटा कुरा अघि चाहिँ राख्नु भएको छ, त्यो प्रकाशजीको कुरामा के भन्दाखेरि पानी चाहिँ यस्तो छ, समस्या 100मा चाहिँ 100% चाहिँ सबै कुरा समाधान भएको छ, एकदमै ठिक छ भनेर चाहिँ भन्न सक्ने अवस्था चाहिँ म छैन। यसको सुधार विस्तारको लागि थुप्रै कामहरू गर्नुपर्नेछ। मैले भने झन्डै झन्डै 32 लाख रुपियाँ चाहिँ को लागतमा यी कामहरू पुरा गर्नुपर्छ भनेर यसको डिजाइन इस्टिमेटको काम गरियो। 17 करोडले चाहिँ केही संरचनाहरू निर्माण गरेर केही काम थालनी पनि गरिए। खरी खोला बोरी खोलाको 30 लिटरभन्दा बढ्ता पानी उपत्यकाभित्र आएको छ, जसले गर्दा अहिले 24 घन्टामा एकपटक भए पनि पानी दिन सकिएको छ होइन। यो एउटा खुसीकै कुरा हो। वास्तवमा चाहिँ यो 2 वर्षमा चाहिँ हामीले यदि त्यो स्रोतै नल्याएको अवस्था हुन्थ्यो भने अहिले कुन अवस्था हुन्थ्यो?
हामीले एउटा परिकल्पना गरौँ। र मैले के भनेको छु भने मेयर साहबलाई, मलाई बुलबुलेको पानी रातिमा लिफ्ट गर्न दिनुहोस्, 15 लिटर प्रति सेकेन्ड पानी हुन्छ, मलाई 8 घन्टा पानी लिफ्ट गर्न दियो भने लाटीकोइलीको पानी चाहिँ के भने लाटीकोइलीको यो शिवपुर एरियाको डाइरेक्ट लाइन शिवपुरमा पुर्याएर भए पनि म चाहिँ त्यो एरियामा पानी चलाउँछु। राति त्यत्तिकै पानी बगेको छ, त्यो मैले माग गरेको छु उपत्यका नगर विकास समितिसँग। अर्को त्यहाँ पातलगङ्गामा चाहिँ के भन्दाखेरि एउटा पानी छ 5 लिटर प्रति सेकेन्ड पानी, त्यो पानीलाई लिफ्ट गरेर चाहिँ त्यहाँको त्यो पानीलाई त्यही समुदायको लागि चाहिँ पनि प्रयोग गर्ने किसिमको चाहिँ योजना म अहिले प्रस्ताव गरिराखेको छु। र अर्को भस्ना बाँधमा छ, त्यो भस्ना बाँधमा केही चाहिँ घर कटेराहरू बनाएर अतिक्रमण भएको छ, त्यो अतिक्रमण हटाइदिनु पर्यो र यही आर्थिक वर्षभित्रमा त्यसलाई समकोइल गरेर काँक्री बिहारमा 3 लाख लिटरको रिजर्भायर बनेको छ, त्यो पानीलाई पनि त्यहाँ लिफ्ट गरेर त्यतातिर पानी चाहिँ समाधान भयो भने त्यहाँ पठाउने पानीलाई यता सिफ्ट गरेर अनि यता यो ड्राई सिजनको लागि चाहिँ हामी यो समस्या समाधान गर्छौँ।
कुलमणिजी, हस्, धन्यवाद। अब फेरि म सहभागीको प्रश्न लिनतर्फ जान्छु।
म शङ्करबहादुर अधिकारी, वीरेन्द्रनगर नगरपालिका वार्ड नम्बर 2, वीरेन्द्रनगर 2 सुनपुर खोलादेखि पुरानो साझाघर उत्तरगङ्गा शिव मन्दिरको लाइनमा हामीले 2072 सालसम्म हामीले स्किम नम्बर 6 को ट्याङ्की कोलडाँडाको ट्याङ्कीबाट पानी खाइरहेका थियौँ र हामीलाई हप्तामा 2 दिन जति आइरहन्थ्यो र हामीले त्यो पानी हप्तामा 2 दिन आउँदा पनि हामीले नपुगेको महसुस गऱ्यौँ र हामीले स्किम नम्बर 8 को स्किम ट्याङ्कीबाट हामीले पानी खाने भनेर हामीले त्यताबाट जोड्यौँ र अहिले हामीले 2 वर्ष लगातार 2 वर्ष भयो महिनामा एक दिन कता कता आउँछ भनेर कुरा भइरहन्छ र त्यहाँ खाने घरधुरी सङ्ख्या कम्तीमा पनि 51-52वटा घर छ र त्यो घरमा अहिलेसम्म 2 वर्ष लगातार पानी आएको छैन र त्यहाँ पानी खानेपानीको नयाँ लाइनको कुरा व्यवस्थित हुँदैछ भनेर कुरा गर्नुभएको थियो र त्यो योजना कहाँसम्म पुग्यो र त्यहाँका मान्छेले पानी खान पाउने कि नपाउने भनेर अध्यक्षजीले यसलाई प्रश्न दिनुहुनेछ भन्ने नमस्कार भन्ने राखेँ।
हस्, धन्यवाद। अघिदेखि हात उठाइरहनु भएको अगाडिको रोमा बस्ने सहभागी।
नमस्कार, मेरो नाम शिवराज दर्लामी मगर, वीरेन्द्रनगर नगरपालिका 5 चिसापानी। यस नगरभित्रका सबै वडाहरूमा स्वस्थ सफा खानेपानी कहिलेसम्म रोटेसन अनुसार निरन्तर पुग्न सक्ला? हाललाई त मिडिया र भाषणमा मात्र स्वस्थ र सफा छ, वास्तविक पानी सफा छैन। किनभने पानीमा हामीले देखेका छौँ कुहिएका झारपात र अन्य फोहोर आइरहेको हुन्छ। धन्यवाद।
हस्, धन्यवाद। दिपाजी, पानीको गुणस्तरको सन्दर्भमा कुराकानी भयो, यो सम्बन्धी जनचेतनाका कुनै कार्यक्रमहरू छन्?
यो खानेपानी सेक्टरमा काम गर्ने, समुदाय लेभलमा काम गर्ने संस्थाहरूसँग मिलेर यो जनचेतनामूलक कार्यक्रमहरू भइरहेछन्।
स्वस्थ खानेपानीको मापदण्ड चाहिँ के हो?
स्वस्थ खानेपानी हुनको लागि चाहिँ यो कसरी शुद्धिकरण गर्ने भनेर एउटा ठुलो जहाँबाट सप्लाई गरिन्छ त्यहीँ पनि शुद्धिकरण, अध्यक्षज्यूले भनिसक्यो, त्यहाँ पनि शुद्धिकरणको स्किमहरू हुन्छ, जस्तै फिल्ट्रेसनको स्किमहरू, क्लोरिनेसनको स्किमहरू त्यहाँ पनि हुन्छ भने त्यसपछि त्यहाँबाट घर लेभलमा आइसक्दा विभिन्न कारणहरूले गर्दा पानी चाहिँ कन्टामिनेटेड हुनसक्छ। त्यसले गर्दाखेरि हाउस होल्ड लेभलमा पनि पानीबाट हुने रोगहरू नहोस् भन्नको लागि यहाँ एकदम जनसमुदायहरू हुनुहुन्छ, यहाँहरू सबैलाई म अनुरोध गर्छु पानी शुद्धिकरण गरेर खानुहोला। पानी चाहिँ शुद्धिकरण गर्ने विभिन्न तरिकाहरू हुन्छन्, ती तरिकामा तपाईँलाई जुन सजिलो लाग्छ त्यो तरिकाहरू अपनाएर तपाईँले चाहिँ पानी पिउनु भयो भने पानीजन्य रोगहरू चाहिँ कम लाग्छन् अथवा पानीजन्य रोगहरूबाट हामी मुक्त हुन सक्छौँ। विशेष गरेर अब बर्खामा चाहिँ पानीजन्य रोगहरू धेरै हुन्छन्, झाडा पखाला, बान्ता, हैजा यस्ता रोगहरू धेरै हुन्छन्, जन्डिस, यी रोगहरू नहोस् भन्नको लागि चाहिँ तपाईँहरू सबैलाई म अनुरोध गर्न चाहन्छु।
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।
देवकुमारजी, उपभोक्ताले धमिलो पानी खाइरहेका छौँ भन्नुभयो, हावाको पैसा तिरिरहेको अवस्था छ, अब यो सन्दर्भमा चाहिँ नगरपालिकाले के गर्छ?
त्यो केही चाहिँ प्राविधिक समस्या छ, केही चाहिँ पानीको स्रोत नपुगेको कुरा पनि छ। यो दुईवटा कुरा चाहिँ हामी म्यानेज गर्न छ। खास गरी 3 नम्बर वडाका दाजुभाइ दिदीबहिनीहरू र लाटीकोइलीको 9 र 10 को क्षेत्रमा अत्याधिक समस्या लामो पहिल्यैदेखिको समस्या हो। यसलाई म्यानेज गर्नका निम्ति हाम्रो ठाउँबाट भोलिका दिनमा पाइपलाइन विस्तार गर्न पर्ने कुराहरू, एउटा प्रोजेक्ट त अहिले पनि चाहिँ टेन्डरको प्रक्रियामा गएको छ। मलाई लाग्छ त्यहाँ देखिएका केही समस्या अघि नै एउटा दिदी चाहिँ बहिनीले चाहिँ भन्नुभएको छ, केही राजनीतिक पूर्वाग्रहीका हिसाबले भएको हो भन्ने पनि अध्यक्षज्यू त्यसलाई चाहिँ संवेदनशील भएर जानुपर्छ भन्ने उहाँले आफैले पनि भन्नुभएको छ। तर यो कुरा चाहिँ भने अब एकले अर्कालाई चाहिँ दोष थुपारेर भन्दा पनि हामी सहकार्य गरेर आम जनताको भावना अथवा उहाँहरूको चाहिँ पानी पाउने अथवा खाना पिउने पानी पाउने राइटलाई चाहिँ उपभोक्ता संस्था, स्थानीय सरकारको सहकार्यताबाट चाहिँ नयाँ प्रोजेक्टको निर्माण र भइरहेको प्रोजेक्टलाई चाहिँ व्यवस्थित गरेर चाहिँ लैजानु पर्ने दायित्व छ र त्यसमा हामी सहकार्य गर्नुपर्छ जस्तो मलाई लाग्छ।
हस्, धन्यवाद।
धन्यवाद।
कुलमणिजी, धेरै प्रश्न तपाईँसँग केन्द्रित छन्। तपाईँको सेवा क्षेत्रका 1,50,000 जनतालाई चाहिँ 1 करोड 27 लाख लिटर खानेपानी आवश्यक पर्नेमा 45 लाख लिटर अहिले पनि अपुग छ। र यो खानेपानीको अभाव कसरी पूर्ति गर्नुहुन्छ र भेरीको लिफ्ट गरेर ल्याउने प्लान कहाँसम्म पुग्यो?
सानो सानो चाहिँ पनि योजनाहरू जस्तो अघि उहाँले भन्नुभयो अनुदान रकम तिरेको छु चाहिँ धारा जडेको छैन, त्यहाँको स्थानीय स्रोतलाई हामीले उपयोगमा ल्याएको छौँ, एउटा ट्याङ्की बनाउन चाहिँ के भन्दाखेरि सहकार्य गरिदिनु पर्यो भनेर माग गर्नुभयो। त्यसमा त्यो वास्तवमा त्यो जायज छ भने उपभोक्ता संस्था, नगरपालिका र चाहिँ के भन्दाखेरि सम्बन्धित चाहिँ समुदायको बिचमा पनि त्यस्ता साना साना स्रोतहरूको उपयोग गर्ने रणनीति चाहिँ के भने हामीले अहिले साधारण सभाबाट पारित पनि गरेका छौँ। र अर्को मैले तीनवटा स्रोतको कुरा अहिले मैले भने, भेरीको पानी ल्याउनुभन्दा अगाडि अबको एक वर्षभित्रमा यो चाहिँ भसना बाँध, पातलगङ्गा र बुलबुलेको पानी लिफ्ट गर्यो भनेदेखि यसबाट कम्तीमा पनि 15 लिटर प्रति सेकेन्ड पानी चाहिँ हामीले प्राप्त गर्न सक्छौँ। र यो पानी भनेको अहिले माग र आपूर्तिको बिचमा चाहिँ देखिएको असन्तुलनलाई चाहिँ कभर गर्ने 90% चाहिँ पनि समाधान गर्न सक्ने किसिमको स्रोत यो हुन सक्छ भन्ने हिसाब किताबले नै मैले चाहिँ यो विषय चाहिँ पनि यहाँहरूका बिचमा उठाएको चाहिँ विषय हो। र भेरीको पानीको सन्दर्भमा चाहिँ पनि मैले यहाँहरूलाई भने धेरैजना मान्छेहरूलाई अचम्म लागेको थियो, 2 वर्ष अगाडि अत्यन्तै विवादको बिचमा पनि खरी खोला बोरी खोला खानेपानी आयोजना 30 लिटर प्रति सेकेन्ड पानी थपिएको छ। भेरीको पानी अबको 2 वर्षभित्रमा सुर्खेत उपत्यकामा आउने गरिकन त्यसको कामलाई हामीले व्यवस्थापन गरेर अगाडि गएका छौँ। र अहिले पनि मैले के भनिरहेको छु भने सुर्खेत उपत्यकाभित्र 33,000 घरधुरी छन्, हामीले 16,000 मान्छेलाई खानेपानीको सेवा दिइरहेका छौँ 16,000 धाराबाट। अब 4,000 धारा दिने गरेर चाहिँ असारपछि चाहिँ के भन्दाखेरि हामीले 4,000 दिने गरेर हामीले चाहिँ कामको प्रक्रियालाई अगाडि बढाएका छौँ। अब दिँदाखेरि नयाँ चाहिँ अनुगमन संयन्त्र पनि हामी बनाउँदै जान्छौँ र 5,000 मान्छेको लाइन छ। भन्नुको मतलब के भने यसले यो लाइनले, यो प्रेसरले, जनताको यो मागले, यो आवाजले हामीलाई अझ बढी चाहिँ जिम्मेवारी बोध गराएर छिटोभन्दा छिटो समस्याको समाधान गर्नको लागि लाग्नुपर्छ भनेर हामी चाहिँ त्यो प्रकारले लागि परेको एउटा अवस्था छ। र अहिले सुर्खेत उपत्यकामा हामीले विगतदेखि 1,50,000 भन्दै आए पनि अहिलेको हाम्रो सर्वेक्षण अनुसार 33,000 घरधुरी सङ्ख्या छ, 1,81,000 जनसङ्ख्या छ र अब नगरका जनतालाई कम्तीमा एकजनालाई 100 लिटर पानी दिनुपर्छ र त्यसको अनुपातमा यसको डिजाइन सर्वे गर्नुपर्छ भनेर हामीले सुझाव सल्लाह पनि दिइरहेछौँ।
हस् हस्, धन्यवाद।
त्यही अनुसारले चाहिँ काम भएको छ र 2 वर्षभित्रमा भेरीको पानी सुर्खेत उपत्यकामा आउने गरिकन कामलाई अगाडि बढाइरहेको कुरा चाहिँ पनि यस कार्यक्रम मार्फत पनि म जानकारी गराउन चाहन्छु।
हस् हस्, धन्यवाद।
धन्यवाद।
हामी कार्यक्रमको अन्तिममा छौँ। दिपाजी, उपभोक्ताले खानेपानीमा के ध्यान दिन पर्छ र जनचेतनाका लागि यहाँको कार्यालयले के गर्न सक्छ?
स्वास्थ्य र यो खानेपानी सम्बन्धी कार्यरत कर्मचारीहरू समन्वय गरेर गाउँ गाउँमा चाहिँ कसरी सरसफाइमा कसरी ध्यान, मैले अघि नै भने सरसफाइको 5+1 सूचकहरू छन्। त्यो सूचकमा एउटा सूचक भनेको चाहिँ शुद्ध खाने सफा खानेपानीको सूचक हो होइन। त्यो ती सबै सूचकहरू मिल्यो भने मात्रै पानी सफा हुन्छ। त्यसमा भान्साको सफाइको कुरा चाहिँ एउटा, वातावरण सफाइको कुरा छ अर्को, ती सबै कुराहरू मिल्यो भने मात्रै पानी सफा हुन्छ। तपाईँको पानी चाहिँ तपाईँले फिल्टर गर्नुभएको छ तर पानी खाने भाँडा फोहोर छ अथवा चाहिँ वातावरण फोहोर छ, भान्सा फोहोर छ भने त पानी त अशुद्ध भइहाल्छ। त्यसमा चाहिँ नेपाल सरकारले विभिन्न सङ्घ संस्थाहरूसँग मिलेर काम गरिराखेको छ र 87% हाउसहोल्डमा चाहिँ पूर्ण सरसफाइको कार्यक्रमहरू भइरहेको छ भनेर चाहिँ डाटाले देखाएको छ। अब त्यसलाई चाहिँ निरन्तर गर्नुपर्ने देखिन्छ। विशेष गरेर यो कार्यक्रम गाउँ लेभलमा छ, तर यो चाहिँ गाउँ लेभलमा मात्रै पानीको कारणले गर्दा हुने रोगहरू छैनन्। यो सहर लेभलमा सबै ठाउँमा चाहिँ पानी, शुद्ध पानी नखाएर हुने समस्याहरू चाहिँ सबै ठाउँमा छन् र त्यसमा चाहिँ सबैले ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। हस्।
हस्, धन्यवाद। कुलमणिजी, सबैका गुनासाहरू आए, अब यो गुनासालाई निम्त्यान पार्नका निम्ति यहाँको कार्यालयले के गर्न सक्छ?
यो अल्पकालीन समस्या समाधानको बाटोबाट पनि हामी तत्काल यसलाई रेस्पोन्स गरेर जान्छौँ भने दीर्घकालीन समस्या समाधान गर्नका लागि हामीले स्थानीय तह चाहिँ उपभोक्ता संस्था र नेपाल सरकारको चाहिँ के भन्दाखेरि समन्वयात्मक ढङ्गले चाहिँ एउटा मेगा प्रोजेक्टको रूपमा भेरीको पानी उपत्यकामा ल्याउनका लागि त्यसको विशेष पहल हामीले गरिरहेका छौँ र त्यो पहल कदमलाई यस आर्थिक वर्षमा बहुवर्षीय चाहिँ ठेकापट्टा गर्ने गरेर चाहिँ हामी यसलाई सम्पन्न गर्ने गरेर यसको चाहिँ मस्यौदा तयार भइरहेको छ र वैशाखको पहिलो सातासम्म हामीले हाम्रा सुझावहरू राखिसक्ने र वैशाखसम्ममा चाहिँ के भन्दाखेरि टेन्डर प्रक्रियाका लागि त्यसको सम्पूर्ण डिपिआर कम्प्लिट गर्ने गरेर चाहिँ पनि काम हामी अगाडि बढाउँछौँ।
धन्यवाद। हस्, धन्यवाद। देवकुमार सुवेदीजी, पानीको वितरण प्रणालीलाई व्यवस्थित गर्नका लागि स्थानीय सरकारले अनुगमन र सहकार्यको क्षेत्रमा के गर्न सक्छ? र अघि कुलमणिजीले भन्नुभयो बुलबुलेको पानी लिफ्ट गर्न चाहन्छौँ हामी, त्यो लिफ्ट गर्नु ठिक हो कि होइन?
हामीले हाम्रो निकायबाट जाँदा चाहिँ केही बस्ती हटाउनु पर्ने कुरा हामीले केही सुरु पनि गरेका छौँ र हाम्रो चाहना पनि त्यो यो हो कि स्थानीय स्रोतहरूको संरक्षण गरेर कम्तीमा चाहिँ त्यो पानीलाई प्रयोग गर्दा अहिले देखिएको चाहिँ पानीको ग्यापलाई चाहिँ मेटाउन सकिन्छ कि भन्ने कुरा छ। बुलबुलेको हकमा चाहिँ अहिलेसम्म नगर विकास समितिसँग त्यसको स्वामित्व रहने भएको कारणले गर्दा त्यसको निर्णय प्रक्रिया गएको छैन र त्यो पानी अहिले किसानले पनि युज गरिरहेको छ, खास गरी तरकारी खेती र चाहिँ खेतीपातीमा पनि प्रयोग गरिरहेको अवस्था छ। त्यस कारणले त्यसलाई दुईवटा कुरा म्यानेज गरेर रातिको पानीमा चाहिँ जनताको खानेपानीको चाहिँ आवश्यकतालाई परिपूर्ति गर्नका निम्ति प्रयोग गर्न सकिने सम्भावना छ। त्यसमा चाहिँ हामी स्थानीय सरकार र चाहिँ उपभोक्ता संस्था मिलेर जानुपर्छ। स्थानीय मूल र स्रोतलाई चाहिँ संरक्षण, सम्वर्धन र प्रयोग गर्नका निम्ति हामी चाहिँ उपत्यका खानेपानी आयोजनासँग मिलेर पनि जान चाहन्छौँ भने स्थानीय उपभोक्तासँग पनि यदि सानो हामीले सहयोग गरेर त्यहाँको खानेपानीको समस्या समाधान हुन्छ भने हामी अलरेडी तयार छौँ भन्ने कुरा म राख्न चाहन्छु। धन्यवाद, नमस्कार।
हस्, धन्यवाद। हवस् त, आजको जनपहल यहीँ टुङ्ग्याउँछौँ। यो अङ्क आइतबार राति 9 बजे सुनगाभा टेलिभिजनमा हेर्न सक्नुहुनेछ। कार्यक्रमबारे तपाईँका सल्लाह, सुझाव एवं प्रतिक्रिया भए हामीलाई खबर गर्न सक्नुहुनेछ। सम्पर्कको लागि कार्यक्रम जनपहल, सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6, सुर्खेत। यसै गरी तपाईँ हामीलाई sungabatv@gmail.com पनि इमेल गर्न सक्नुहुनेछ। आजको कार्यक्रममा सहभागी हुनुभएकोमा वीरेन्द्रनगर नगरपालिकाका प्रमुख देवकुमार सुवेदी, सुर्खेत उपत्यका खानेपानी संस्थाका अध्यक्ष कुलमणि देवकोटा र मध्यपश्चिमाञ्चल क्षेत्रीय अस्पताल सुर्खेतमा कार्यरत नर्सिङ अधिकृत दिपा भट्टराईलाई धन्यवाद। यसै गरी कार्यक्रममा सहभागी हुनुभएका सबै सहभागी र दर्शकहरूलाई हार्दिक आभार प्रकट गर्दै उत्पादन समूहका सम्पूर्ण साथीहरूसँगै म टिका विष्ट पनि बिदा हुन्छु। नमस्कार।